विन्डोको नजिकै छ कि यो सबै पर्दाहरू चाहिँ मैले दराजबाट लिएको। यदि चाहिन्छ भने डिस्क्रिप्सनमा चाहिँ म लिङ्क राखिदिन्छु होइन। अनि नजिकैबाट आएर हजुरले हेर्नुभयो भने चाहिँ मेरो क्युट क्युट डल छ। यो चाहिँ मैले रिसेन्टली लिएको भाटभटेनीबाट, एकदमै रिसेन्टली लिएको हो। कस्तो राम्रो स्वेटर लगाएको छ कि जाडो महिनाको होइन, अनि कस्तो मन पऱ्यो त्यही भएर लिएको। अलमोस्ट 1000 रुपियाँमा लिएको भाटभटेनीबाट। अनि अर्को चाहिँ छ यो एभोकाडो, I guess यो पनि मैले भाटभटेनीबाटै लिएको जस्तो लाग्छ कि मिनिसोबाट लिएको हो कि अलिक पहिला नै लिएको हो। एकदम राम्रो छ पनि, क्युट एभोकाडो। अनि यो ठुलो डल छ नि, यो पनि मैले भाटभटेनीबाट लिएको हो, अराउन्ड 2800 3000मा लिएको। कस्तो क्युट छ र यो पनि। यस मैले प्रशान्तलाई किनिदेऊ किनिदेऊ भन्दा भन्दा गरेर किनिदिनु भएको हो। त्यसपछि आजकल चाहिँ म यो साटिनको पिलो केस युज गर्छु है। सिल्कको पिलो केस युज गऱ्यो भने चाहिँ कपाल पनि ड्यामेज हुँदैन, एकदमै राम्रो हुन्छ। पनि मैले दराजबाट लिएको, यसको पनि म लिङ्क राखिदिन्छु। त्यसपछि यहाँ माथि हेर्नुभयो भने यो फ्लावरवाला पिलो छ, चाइनिज पिलो। यो चाहिँ मलाई मलङ्गिया आउटफिटबाट पिआर आएको हो। अनि यहाँनिर राख्न चाहिँ ठाउँ छैन, त्यही भएर म त्यहाँ माथि राखिदिन्छु। अल्सो यो बेड पनि एकदम क्युट छ। I wish यो पिङ्क भएको भए हुन्थ्यो, तर मैले बनाएको होइन, यो बेड अलरेडी थियो, त्यो भएर चाहिँ पिङ्क छैन। अनि माथि चाहिँ हेर्न सक्नुहुन्छ यो पोस्टरहरू कस्तो प्रिटी छ कि यो पोस्टरले चाहिँ ठ्याक्क मेरो पर्सनालिटीलाई जनाउँछ जस्तो लाग्छ मलाई। मेनिफेस्टेसनको कुरा छ, मेनिफेस्ट that seat भन्ने। यो सबै चाहिँ मैले पिन्ट्रेस्टबाट डाउनलोड गरेर अनि डी होम डेकोर भन्ने पेजमा गएर बनाउन लगाएको। एकदमै राम्रो छ है। Lucky I'm literally just a गर्लवाला छ। अनि यो बाघको यो पोस्टर चाहिँ मेरो फेभरेट हो कि कस्तो एकदमै क्युटी पाई पिङ्क बाघ पनि छ, स्टिल एकदमै त्यो बस लेडीवाला कम्बिनेसन पनि छ, फेमिनिन र बस लेडीवाला कम्बिनेसन भएको। I just love this poster. अनि यो साइडमा टक्कसँगले विन्डोको छेउमा हेऱ्यो भने चाहिँ यहाँनिर प्लान्ट छ। I am a big plant lover. मेरो घरभरि म होम टुर पनि हाल्छु सुन। होम टुरमा हेर्नुभयो भने 300 प्लस प्लान्ट छ कि मसँग। अनि यो चाहिँ हेर्नुहोस् न कति लङ लङ भइसकेको छ, माथिबाट लगाइदिएको छु र पनि यति झरिरहेको छ कि एकदमै राम्रो छ। यो भयो विन्डो जस्ट नर्मल। अनि यहाँनिर पनि यो प्लान्ट छ, यो पनि मनी प्लान्ट नै हो। Because मेरो रुम चाहिँ नर्थ साइडतिर फर्केको छ कि यहाँनिर खासै धेरै घाम आउँदैन, त्यही भएर अरू प्लान्टहरू बाँच्दैन। अनि मनी प्लान्टलाई चाहिँ खासै घाम पनि चाहिँदैन, पानी पनि चाहिँदैन, त्यही भएर मैले मनी प्लान्टै राखेको छु। यो पनि लङ भएको छ। अनि यो जुन होल्डर छ नि, यो पनि मैले दराजबाट लिएको हो, यसको पनि लिङ्क राखिदिन्छु। अनि यो चाहिँ छ के हो भन्दाखेरि नि यो, अनि यो छ नि यो पनि मैले दराजबाट लिएको हो। टक्कसँगले हामीलाई अब यसरी यस्तो गर्नु मन लाग्यो भने चाहिँ पर्दालाई टक्कसँगले म्याग्नेटिक हो कि यो के बाँध्नै ओर्नु पर्दैन, म्याग्नेटले टाँसिन्छ, यो गर्न मिल्छ, एकदमै राम्रो छ। यो पनि मैले दराजबाटै लिएको हो। अब अहिले चाहिँ राति हुँदैछ नि त, सो पर्दा लाउनै पर्छ, सो यहाँ राखिदिन्छु म। यो डस्टबिन चाहिँ मलाई कस्तो क्युट लागेर 99 सपबाट लिएको थिएँ मैले, कलङ्कीको एउटा मेरो पसल नजिकै 99 सप छ, त्यहाँबाट एनिमल प्रिन्टवाला छ नि त, चिता प्रिन्ट, एकदमै राम्रो छ, 200 रुपियाँमा लिएको हो डस्टबिन, क्युट। मेरो रुममा चाहिँ 3वटा ढोका छ कि, 3वटा ढोका मध्ये एउटा चाहिँ म अघि छिरेको ढोका, अब यो चाहिँ भयो अर्को ढोका, यहाँबाट चाहिँ बाल्कनी निस्किन्छ। यो चाहिँ भयो मेरो बाल्कनी। यो चाहिँ हो मेरो दराज। यहाँ चाहिँ एकदमै भित्र मेसी छ, सो म भित्र चाहिँ देखाउँदिनँ है, गराम गुरुम सब लुगा छ। अनि मसँग चाहिँ कुनै पनि त्यो मेकअप गर्ने टेबल छैन कि, दराजकै एउटा सेगमेन्ट छ पार्ट, यसलाई पनि मैले मेकअप गर्ने बनाएको छु, मेकअप स्किन केयर गर्ने, टक्कसँग सिसा पनि छँदैछ। अनि यो पनि मैले दराजबाटै लिएको है, जम्मा 1200 कि 1400मा लिएको हो, एकदमै राम्रो छ यो पनि। यहाँनिर क्युट ड्रर आउँछ। अनि यहाँ माथि चाहिँ मैले ब्लेन्डरहरू राखेको छु, किनकि ब्लेन्डरहरू चाहिँ बाहिर भयो भने धुलोहरू हुन्छ नि त, सो यहाँ ब्लेन्डर छ माथि। अनि तल चाहिँ मेरो यस्तो यो स्किन केयर I प्याच, अनि यो भयो पिम्पल प्याचहरू राखेको छु। अनि यो चाहिँ हेर्नुहोस् त, मेडिसिन हो कि पिम्पलहरू आउँदाखेरि लगाउने ओर्ने, यो पनि तल राखेको छु। अनि यतातिर हेर्नुभयो भने चाहिँ मैले डेली युज गर्ने स्किन केयर छ, यो एकदमै सस्तो खालको सनस्क्रिन हो, 500 कि 600 पर्छ। यो पनि मैले दराजबाट लिएको, सबैको लिङ्क राखिदिन्छु म। यो मेरो फेभरेट मोइस्चराइजर हो डट एन्ड कीको। अनि यो चाहिँ हो Japanese skin care all in one essence हो कि, एकदमै राम्रो छ यो पनि। सो मैले युज गर्ने भनेको यही हो है, सेरम युज गर्छु, सनस्क्रिन र मोइस्चराइजर यति मात्र हो। अर्को चाहिँ मसँग यो पनि छ, नाइसिनामाइड सेरम हो जापानिज है। अब यस्तो भयो कि अरू सेरमहरू चाहिँ सकेको सके गरेको कारणले गर्दाखेरि मैले जापानिज सेरम ठुलो किनेको, यो 3000मा 500 ml आउँछ, लगभग 6-7 मन्थ टिकिहाल्छ। यो एरियामा चाहिँ मैले मेरो कम्प्याक्टहरू राखेको छु, कम्प्याक्ट पाउडर, यो हाइलाइटर, त्यसपछि आइस्याडो, यस्तो ब्लसहरू हुन्छ नि त्यस्तो डब्बावाला, त्योवालाहरू चाहिँ मैले यो सेगमेन्टमा राखेको छु। यहाँ नजिकैबाट आएर हेर्नुभयो भने चाहिँ यो सेगमेन्टमा चाहिँ म अफ्टन युज नगर्ने कुराहरू राखेको छु, सेटिङ स्प्रे, प्राइमर, टोनर, म यस्तो कुरा केही पनि लाउँदिनँ, जस्ट कहिलेकाहीँ मात्रै लाउने कुराहरू चाहिँ त्यतातिर राखेको छु भने। अब यहाँ चाहिँ लिपस्टिक, लिप ग्लस, मेरो फाउन्डेसन, कन्सिलर, सबै कुरा यता छ। यो चाहिँ भयो मेकअप ब्रस। सो यति हो मेरो मेकअप गर्ने ठाउँ। अनि यो माथिको ड्रर चाहिँ मेरो बिग्रेको छ कि खुलेको खुलै हुन्छ, स्लाइड हुँदैन, त्यही भएर मैले टेप लगाएर टाँसिदिएको छु। अनि सेकेन्ड ड्ररमा आएर नजिकबाट हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ मैले मेरो जस्ट यो हेयर ड्रायर, यो हेयर कलर, यस्तो यस्तो कुराहरू राखेको छु, हेयर सम्बन्धीको कुराहरू। लास्टमा चाहिँ मेरो जिमको लुगा छ। एन्ड then यो टुलको बारेमा चाहिँ मलाई धेरै क्वेसनहरू आउँछ कि कहाँबाट लिनुभएको भनेर। यो चाहिँ मैले पिन्ट्रेस्टबाट आफै डिजाइन हेरेर यहीँ मेरो पसल नजिकको फर्निचरमा बनाएको हो। अराउन्ड 5000मा परेको थियो मलाई बनाउँदाखेरि, आफै कस्टमाइज गरेर बनाएको। अनि मलाई यो पनि पिङ्क बनाउन मन थियो, तर पिङ्क चाहिँ फोहोर भइहाल्छ भनेर मैले यो कलरको बनाएको कि मैला नदेखियोस् भनेर। सो मेरो लुगा राख्ने ठाउँ, मेकअप गर्ने ठाउँ यति मात्र हो। सो यो चाहिँ भयो मेरो बेड साइड टेबल। यसमा चाहिँ टक्कसँग मैले क्यान्डल बालेको छु। I love candle के, स्पेसली सेन्टेडवाला क्यान्डल। अनि यहाँ पछाडि हेर्नुभयो भने चाहिँ मेरो सानो यो व्हाइट बोर्ड छ कि, म चाहिँ यसमा ठ्याक्क बिहान बिहान जहिले पनि आफ्नो टुडु लेख्छु। जस्तो आज मेरो टुडु हेर्नुहोस् त्यहाँनिर थियो, जोस् म जहिले पनि यहाँ टुडु लिस्टहरू लेख्छु। यहीँ पेन हुन्छ, यसले हो मेट्ने चाहिँ, अलिक कालो भयो अहिले। आफूले के के गर्न मन छ आजको मेरो टुडु के के हो लिस्टहरू यो गर्ने, बेलुका चेकलिस्ट लाउने। यो चाहिँ मेरो भयो टुडु लेख्ने, ठ्याक्कै यहाँनिर राखिदिन्छु म। अनि मेरो रुममा चाहिँ यो लकी ब्याम्बो चाहिँ मैले पानीमै जोगाइराखेको छु कि, यसमा चाहिँ मजाको जरा हालिसकेको छ, पानीमै छ। हेर्नु त कस्तो, यो मैले डन्ठा मात्रै किनेर ल्याएको थिएँ 50 रुपियाँ गोटामा क्या, सबै मैले यो पानीमा हालेर जगाएको, कस्तो राम्रो भएको छ। अनि यहाँ चाहिँ छ मेरो फोन एन्ड then मेरो आइप्याड, नथिङ स्पेसल, जस्ट आफ्नो नेसेसरीहरू। अनि यो क्युट ल्याम्प चाहिँ मलाई प्रशान्तले एनिभर्सरी गिफ्ट ल्याइदिनु भएको थियो। यो पनि बाटोपट्टिबाटै लिएको हो, मलाई कतिमा लिएको चाहिँ थाहा भएन। सो यो चाहिँ मेरो बेडसाइड टेबल हो, भित्र के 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 गरम गरम कुराहरू छ। अनि यो चाहिँ हेर्न सक्नुहुन्छ यो प्लान्ट चाहिँ इन्डोरमा के बिना घाम बिना पानी, पानी त अभियसली चाहिन्छ तर बिना घाम पनि यस्तो मजाले थ्राइभ गरिरहेछ, पुरै रेडिमेड जस्तै भएर आएको छ कि, यस्तो राम्रो भएर आएको छ। यो प्लान्ट भयो। सो बेसिकली मेरो रुममा चाहिँ एउटा दुईवटा तिनवटा चारवटा प्लान्ट छ है, चारवटा मात्रै प्लान्ट छ। यो रुममा चाहिँ धेरै प्लान्ट छैन। अब चाहिँ म हजुरहरूलाई मेरो favourite part of the room देखाउँछु है त। यो कर्नर चाहिँ मेरो रुमको फेभरेट पार्ट हो, अनि किन भनेर म भन्छु है त हजुरहरूलाई। त्यो ठ्याक्कसँगले फुल लेन्थको मिरर छ। यो चाहिँ मैले म विराटनगर हुँदाखेरि नि 4000 रुपियाँमा किनेको थिएँ होइन, विराटनगरबाटै लिएर आएको। अनि टक्कसँग तल चाहिँ मैले you look good भनेर राखेको छु क्या, टक्कसँगले ऐना हेर्दाखेरि you look good भनेर आफूले आफूलाई भन्ने, एकदमै राम्रो छ, क्युट सी। अनि यो चाहिँ मलाई पिआर आएको थियो, यो फोनमा लगाउने चाम हो, तर फोनमा चाहिँ अलिक हेभी हुन्छ कि मलाई यस्तो हेभी लगाउनु मन लाग्दैन, त्यो भएर यहाँ झुन्डाइदिएको छु। अनि यो चाहिँ मेरो एउटा ब्यागमा आएको थियो, ब्यागसँगै ब्यागमा झुन्डाउने, यो पनि मलाई कस्तो क्युट लाग्यो अनि यहाँ राखिदिएको छु। यो फेक लिप्स चाहिँ मैले दराजबाट लिएको हो, यसको पनि म लिङ्क राखिदिन्छु हजुरहरूलाई, एकदमै प्रिटी छ। यो चाहिँ भयो फुल लेन्थ मिरर, हल्का स्ल्यान्टेड तरिकाले राखेको छु। यसरी राख्यो भने चाहिँ आफूलाई अलिक पातली अनि अग्ली देखिन्छ क्या, मलाई खुसी फिल हुन्छ पातली अग्ली देख्दाखेरि, त्यही भएर हल्का यस्तो तरिकाले राखेको छु मैले। अब यो पार्ट चाहिँ हो कि स्पेसली मलाई एकदमै धेरै मनपर्ने मेरो सानोको बच्चा Dipsa is so happy seeing this. यसै मेरो हरेक कलेक्सनहरू यति मजाले राख्न पाउँदाखेरि I'm so happy. हरेक गर्ल्सहरूको चाहिँ ड्रिम हुन्छ जस्तो लाग्छ मलाई। So this is my favourite corner, एकदमै धेरै मनपर्छ। माथिबाट सुरु गर्नुपर्दाखेरि चाहिँ यहाँ मेरो एउटा एनवाइएफबाट पाएको अवार्ड छ। अनि यो पार्टमा चाहिँ घाम बिल्कुल आउँदैन, त्यही भएर मैले एउटा फेक प्लान्ट राखेको छु। यो चाहिँ मैले जोबनीबाट किनेको थिएँ 200 कि 300 रुपियाँमा। त्यसपछि यो चाहिँ दुईवटा टोट ब्याग छ, डेली युजको लागि युज गर्ने एकदम सस्तो खालको ब्याग हो यो चाहिँ होइन। यो सेकेन्ड सेक्सनमा हेर्नुभयो भने चाहिँ यहाँ तिनवटा डिफ्रेन्ट डिफ्रेन्ट खालको फ्लावर्स छ कि, एउटा टुलिप्स फ्लावर छ, यो चाहिँ नक्कली फ्लावर हो, एउटा चाहिँ हातले बुनेको वाला क्रोसेटवाला फ्लावर छ, अनि अर्को चाहिँ छ यो रियल फ्लावरको बुके। सो डिफ्रेन्ट डिफ्रेन्ट तिनवटा टाइपको बुकेहरू चाहिँ मैले एकै ठाउँमा राखेको छु। यो चाहिँ तिनटै मलाई प्रशान्तले किनिदिनु भएको हो। अनि यहाँ चाहिँ मेरो सानो पर्फ्युम कलेक्सन छ है, म हजुरलाई सानो पर्फ्युम हल पनि दिइहाल्छु। यो चाहिँ छ कोमोडा बाई सोलेक्स, नेपाली ब्रान्ड हो, एकदमै राम्रो छ नेपाली ब्रान्ड भए पनि। त्यसपछि अर्को चाहिँ भनेको मेरो favourite, you can see almost सकिन लागिसकेको छ, यो चाहिँ खम्रा बाई लताफा हो। I love Arabic पर्फ्युमहरू के 4-5 हजार मात्र पर्छ अनि एकदमै मिठो बास्ना आउँछ। अब 4-5 हजार मात्र जस्तो लाग्छ, I know. मैले पनि सुरु सुरुमा पर्फ्युम किन्दाखेरि फर्स्ट पर्फ्युम 5 हजारको किन्दाखेरि आम्मामा जस्तो लागेको थियो मलाई, तर पर्फ्युमहरू अब अरू 10,000 15,000 पर्छ भने त्यस्तै 10-15 हजारमा आउने भन्दा राम्रो आउँछ कि एराबिक पर्फ्युम चाहिँ, स्पेसली लताफाको। I love this. अर्को पनि मसँग छ यो यारा बाई लताफा, सेम ब्रान्डको हो यारा, यो खम्रा, दुइटै एकदम स्विट छ है। I love vanilla, I love sweet क्या, मलाई चाहिँ स्विट फेमिनिन स्मेल गर्न मनपर्छ। अनि चाहिँ भर्सासेको पर्फ्युम हो, यो चाहिँ 12,000 रुपियाँ पर्छ है यसलाई चाहिँ। तर मलाई योभन्दा पनि यो 4-5 हजार पर्नेवाला नै मनपर्छ कि, यसको चाहिँ नथिङ स्पेसल, त्यस्तो मलाई ब्रान्डले गरेर मात्र महँगो परेको हो जस्तो लाग्छ।
अर्को चाहिँ मसँग छ यो जाराको पर्फ्युम, जारा गोल्डन डिकेड भन्ने, यो चाहिँ मलाई गिफ्ट आएको थियो। यसको पनि एकदमै राम्रो फ्रेग्रेन्स छ, यो चाहिँ रिसेन्टली आएको, मैले भर्खर भर्खर ट्राई गर्दैछु। एन्ड then मसँग यो छ भिक्टोरिया सिक्रेटको बमसेल, तर यो चाहिँ फेक हो है, डुप्लिकेट हो। मसँग एउटै मात्र फेक पर्फ्युम छ जुन यो हो, म लाउन चाहिँ लाउँदिनँ, यसो कहिलेकाहीँ रुमतिर स्प्रे गरिरहेको हुन्छ कि यो चाहिँ। मैले विराटनगर हुँदाखेरि जबसम्म मसँग पैसै हुँदैन थियो तब किनेको जस्ट सजाउनको लागि, स्टिल फाल्न लोभ लागेर राखिरहेको छु। अर्को लास्ट पर्फ्युम भनेको चाहिँ यो चाहिँ प्रशान्तको हो है, क्लब डी न्युट इन्टेन्स म्यान भन्ने छ। एकदमै राम्रो सेक्सी फ्रेग्रेन्स छ क्या यसको चाहिँ, अराउन्ड 11-12 हजार नै परेको थियो पनि। अब यो सेगमेन्ट चाहिँ मलाई भन्दा पनि अरू हेर्ने मान्छेलाई धेरै मनपर्छ क्या, स्पेसली यो हेर्नुहोस् न कस्तो क्युट छ नि, 360 डिग्री रोटेटिङ गर्न मिल्ने खालको ज्वेलरी अर्गनाइजर। अब मसँग झुम्काहरू चाहिँ टन्नै छ, you can C एकदमै राम्रो राम्रो झुम्काहरू छ मसँग होइन, ट्रेडिसनल खालको। त्यसपछि यो चाहिँ अब सबै कुनै चुड्केको छ, कुनै के भएको छ, लाउन लागेको चाहिँ कुनै पनि छैन है स्पेसली, तर पनि मैले फाल्नको लोभले यत्तिकै सजाएर राखेको छु कति धेरै कुराहरू चाहिँ। अब यो वेस्ट चेन भयो, यो चाहिँ अब अलिकति बिचहरूमा लाउने खालको छ, डिफ्रेन्ट डिफ्रेन्ट छ है यहाँ चाहिँ। यो पनि दराजमा पाउँछ, मैले दराजबाट समथिङ 1800मा लिएको थिएँ, म यसको पनि लिङ्क राखिदिन्छु। अब यो चाहिँ मेरो फेभरेट के, मैले चाइना जाँदाखेरि जस्ट सजाउनको लागि, युज नगरिकन सजाउनको लागि मात्र लिएर आएको बार्बीवाला, कस्तो राम्रो छ, पुरै राइनस्टोनवाला यो भयो काइँयो। अनि यो चाहिँ भयो यसको ब्रस, हेर्नु त, दुइटै मैले चाइनाबाट लिएर आएको। यहाँनिर चाहिँ मैले यो बुल्गारीको डुप्लिकेटहरू यो पनि मैले चाइनाबाट लिएर आएको थिएँ, एकदमै राम्रो छ क्या, यो पनि मलाई अलिक ठुलो भएर युज भएकै छैन। बुल्गारीको ब्रासलेट र बुल्गारीको घडी दुइटै चाहिँ यहाँ राखेको छु, दुइटै डुप्लिकेट हो अभियसली, कहाँ किन्न सक्नु ओरिजिनल त होइन। अनि यहाँ तिनवटा सनग्लासहरू पनि छ मसँग, त्यही 200 300 400मा किनेको सनग्लासहरू हो। त्यसपछि यो चाहिँ भयो मेरो मेकअप ब्रसको डब्बा, किनकि सबै मेकअप ब्रस त युज गरिँदैन त, डेली युजको लागि 4-5वटा मेकअप ब्रस मात्र हो, जुन चाहिँ मैले उता मेकअप गर्ने ठाउँमा राखेको छु, अनि डब्बा चाहिँ यता ल्याएर राखेको छु। अब यो चाहिँ मेरो आफ्नै ब्रान्ड क्लासिकको हिल हो, यो चाहिँ हामीसँग सकिसकेको छ, सबै स्टक क्लियर गरिदिइसक्यौँ होइन, एक जोड दुई तिन जोड चाहिँ मैले पनि लिएर राखेको थिएँ। अब यो तलको अर्को सेक्सनमा हेर्न सक्नुहुन्छ, यो पनि मेरो आफ्नै ब्रान्ड क्लासिकको हिल हो, एकदमै सेक्सी एकदमै प्रिटी छ, नेभर वान पिस हो, मैले लगाएकै छैन। अनि अर्को चाहिँ छ मसँग यो चाहिँ मैले किनेको लगभग 3-4 वर्ष नै भइसक्यो है, 3500मा लिएको थिएँ मैले सप लिलीबाट, एकदमै राम्रो छ यो पनि। त्यसपछि यो चाहिँ मैले चाइनाबाट लिएर आएको थिएँ, चाइना जाँदाखेरि कस्तो यो चाहिँ हुन्छ नि ओरिजिनल सर्पको जस्तै छ क्या, एकदमै दामी क्वालिटीको क्लासिक एकदमै युनिक लाग्यो, अनि त्यही भएर लिएर आएको मैले समथिङ 1300-1400 मैले किनेको थिएँ। अनि अर्को हिल मसँग योवाला हिल छ, यो चाहिँ लेसवाला छ। लेस भन्ने बित्तिकै सेक्सी फेमिनिन भाइब आउँछ नि त, स्पेसली डियरको कपी जस्तै लाग्छ कि मलाई यो चाहिँ, त्यो भएर यो किनेको थिएँ। पनि 1100 समथिङमा लिएको हो। सबै चाइनामा हिलहरू एकदमै सस्तो पर्ने के, 1100-1200मा पाउने, अलिकति क्वालिटी चाहिँ चिप नै छ, त्यही भएर हामीले यो क्लासिकको चाहिँ एकदम राम्रो क्वालिटीवाला ल्याएको थियौँ है। यो पनि मैले 1000 रुपियाँमा लिएको थिएँ, चाइनामै लिएको हो यो वाला पनि। एन्ड then यो वाला हिल चाहिँ वाइएसएलको मलाई पिआर आएको थियो, मैले एकचोटि पनि लगाएको छैन क्या, लगाएकै छैन एकचोटि पनि। वाइएसएलको है यो चाहिँ मलाई पिआर प्याकेज आएको थियो यो चाहिँ। यहाँ तल चाहिँ मसँग दुईवटा खालको लोफर छ, यसलाई चाहिँ लोफरै भन्छ सायद, यो बच्चावालामा स्कुलमा लाउने जस्तो छ, तर एकदम ट्रेन्डिङ थियो, त्यो भएर मैले किनेको थिएँ। अनि यो चाहिँ मेरो बर्थडे गिफ्ट आएको थियो, एकदमै प्रिटी छ यो पनि। एन्ड then यो वाला हिल पनि मेरो आफ्नै ब्रान्डको है, क्लासिकको हिल हो। सबसे तल चाहिँ मैले बुटहरू राखेको छु। यो बुट चाहिँ मलाई चेरी अफिसियलबाट पिआर नै आएको, यस्तो राम्रो छ, मैले कति धेरै लगाइसकेँ क्या। यो चाहिँ चेरी अफिसियलबाट पिआर आएको थियो। त्यसपछि यो वाला बुट चाहिँ मलाई प्रशान्तले चितवनको भाटभटेनीमा किनिदिनु भएको थियो, चितवनमा किनेको थिएँ मैले। अनि यो अक्स पनि मैले भाटभटेनीमै किनेको, यो चाहिँ यहीँ काठमाडौँकै भाटभटेनीमा किनेको हो। अनि यो वाला बुट छ नि, यो त मैले यति लगाइसकेँ, 3 वर्ष भइसक्यो कि ननस्टप लगाएको, सप लिलीबाटै लगाएको थिएँ, किनेको थिएँ पनि मैले सप लिलीबाटै किनेको हो। अनि यो वाला बुट चाहिँ मेरो सबसे लेटेस्ट नयाँ बुट हो, यही वर्ष प्रशान्तले किनिदिनु भएको भाटभटेनीमा, कस्तो दामी छ कि, एकदमै राम्रो छ यो पनि। अनि माथि चाहिँ छ यस्तो अग्लो न अग्लो हिल के, मलाई चाहिँ अग्लो न अग्लो हिल लाउन मन लागेको थियो, अनि मैले किनेको थिएँ यो पनि सप लिलीबाटै किनेको क्या, यस्तो दामी छ, 7 इन्च अग्लो छ। मलाई जब जब एकदम कन्फिडेन्ट फिल गर्न मन लाग्छ, स्पेसली साडीमा कुर्तामा जहाँ हिल नै देखिँदैन त्यस्तो म लगाइरहेको हुन्छु, मैले चाहिँ एकदमै मनपर्छ मलाई यो पनि। अनि यहाँनिर चाहिँ मेरो जर्नलहरू छ कि, अब सिन्स I right नि त, I love writing, त्यही भएर यहाँ चाहिँ मैले मेरो जर्नलहरू राखेको छु। अनि रिसेन्टली पढ्दै गरेको बुकहरू छ। अनि जर्नल लेख्ने हेर्न कस्तो क्युट छ, यो पनि मैले भाटभटेनीबाट लिएको। I just realise म कति धेरै भाटभटेनीबाट सपिङ गर्दो रहेछु भनेर है। यो पनि मैले भाटभटेनीबाट लिएको हो। यो भयो मेरो जर्नलहरू। अनि जर्नलमध्ये पनि यो चाहिँ मेरो सबसे फेभरेट जर्नल क्या, कस्तो यस्तो टक्कसँगले यस्तो गर्न मिल्छ अनि यहाँ लेख्ने, अनि लेखिसकेपछि पनि यस्तो गरेर राख्ने। यो चाहिँ लेदरको हो। मैले यो खै के एउटा ऱ्यान्डम टिकटक पेजबाट अर्डर गरेको थिएँ, यो भयो। त्यसपछि यहाँ चाहिँ छ मेरो यो जोर्डानको ब्याग, मसँग भएको सबसे महँगो ब्याग हो यो चाहिँ। गिफ्ट आएको थियो, प्रशान्तको साथीले मलाई गिफ्ट किनिदिनु भएको जोर्डानको ब्याग। मैले सबसे धेरै युज गर्ने ब्याग पनि यही हो डेली युजको लागि। अनि यो छ गुच्चीको हाई कपीवाला ब्याग हो यो होइन। मैले चाइनामा समथिङ 7-8 हजारमा किनेको थिएँ। यस्तो राम्रो क्वालिटी छ नि, पुरै फाइन आर्ट छ क्या, सिलाइदेखि लिएर क्वालिटी। कसैलाई यो किन्नुपर्नेमा भएमा मलाई भन्नु होला, म एकदमै मिलाएर दिन्छु, किनकि मैले यो किनेदेखि युजै गरेको छैन। एकदमै अफोर्डेबल प्राइसमा दिन्छु म, हाई कपी हो, यस्तो बवाल क्वालिटी छ। त्यसपछि यो छ, यो चाहिँ मैले चाइनामा सस्तोमा किनेको थिएँ, समथिङ 2000मा किनेको थिएँ है। एकदमै राम्रो क्वालिटी छ, मैले धेरै युज गरिरहेको छु यो चाहिँ। अनि यो हेर्न कस्तो क्युट छ। यो चाहिँ मैले होइन यही पेप्सी कोलाको एउटा मार्टमा जम्मा 300 रुपियाँमा किनेको, यही ब्याग देखेर मात्रै किनेको हो। हुन चाहिँ यो लिपस्टिक हो, यहाँ टक्क क्लिक गऱ्यो भने लिपस्टिक निस्किन्छ क्या। ल निस्किन त, ए अँ ओके, यसो लिपस्टिक निस्किन्छ होइन। तर यो लिपस्टिक मैले कहिले युज पनि गर्दिनँ, जस्ट यो ब्यागको लागि क्युट देखेर मात्र किनेको 300 रुपियाँमा। यो चाहिँ हो मेरो मिनी केली बर्किन ब्यागको डुप्स। यो पनि मैले चाइनामा लिएको थिएँ, समथिङ 10,000मा लिएको हो। क्वालिटी हेर्नु, सिलाइ हेर्नु यस्तो दामी छ, पुरै यो ओरिजिनल जस्तै छ कि। अब ओरिजिनल त कस्तो मैले देखेकै छैन होइन। समथिङ 10,000मा लिएको हो। यो पनि लिनुहुन्छ भने म 5,000मा दिन्छु है। किनेर ल्याएपछि राखेर मात्रै काम भएको छ क्या। यो र यो दुइटा ब्याग त मैले लिटरली राखी मात्रै रहेको छु, कहिले युजै गरेको छैन। यो चाहिँ भयो बर्किन ब्यागको डुप्स, यो भयो गुच्चीको डुप्स है। एन्ड then यो वाला ब्याग छ, यो चाहिँ मैले नेपाली समथिङ 1500मा लिएको थिएँ। यो चाहिँ प्लास्टिकवाला छ कि, तर पनि राम्रो छ यो, मलाई यसको कलर मन परेर लिएको हो। अनि यो चाहिँ मैले महारानी सुरु गर्ने बित्तिकै लिएको थिएँ इटहरीमा सायद, I don't remember कहाँबाट लिएँ मैले भनेर, तर 4-5 वर्ष नै भइसकेको छ। यो चाहिँ जस्ट यसरी बोक्नेवाला हो, छेउमा टक्कसँगले, तर खै कहिले पनि युजै गरेको छैन। त्यो माथि त यो जिके के के लेखाएको रहेछ है, I never use this. अनि अर्को मसँग भएको महँगो ब्याग भनेको चाहिँ यो एडिडासको ब्याग चाहिँ पनि गिफ्ट नै आएको हो, ओरिजिनल एडिडास हो यो पनि। एन्ड then यहाँ चाहिँ मैले मेरो ह्याट, मेरो क्यापहरू राखेको छु। मेरो क्यापहरू, मेरो ह्याटको कलेक्सनहरू चाहिँ माथि छ भने यो भास हेर्नु कस्तो प्रिटी छ। यहाँ चाहिँ सुकेको फ्लावरहरू छ, किनकि प्रशान्तले मलाई नयाँ फ्लावर किनिदिनु भएकै छैन, अनि सुकिसक्यो खै देख्नुभएको छैन कि के, अब यो भिडियो हेरेर देख्नुहुन्छ होला होइन। यस्तै यस्तै छ। सो यो कर्नर चाहिँ मेरो फेभरेट, किनकि एक एकवटा कलेक्सन मैले एक एकवटा किन्दै राख्दै किन्दै राख्दै सजाएको हो नि त, त्यही भएर मलाई एकदमै धेरै मनपर्छ यो वाला सेगमेन्ट, यो वाला पार्ट चाहिँ साह्रै मनपर्छ मलाई। अनि म युज पनि गर्दिनँ क्या हिलहरू, यो केही पनि युज गर्दिनँ, लिटरली सजाएर राखिरहेको हुन्छु। अनि तल आँगनमा छ 2-3 वटा चप्पल, त्यही नै मात्र लगाउँछु म। यो नयाँ त म छुन पनि लोभ लाग्छ मलाई, एकदम सजाएर राखेको हो। एकैचोटि धेरै कलेक्सन हुँदैन, यो हरेक कुरा एक एकवटा किन्दै राख्दै किन्दै राख्दै गरेर यति भएको हो। मैले अघि भनेको थिएँ नि मेरो रुममा चाहिँ 3टा ढोका छ भनेर, एउटा छिर्ने ढोका, एउटा बाल्कनीको ढोका, यो चाहिँ भयो वासरुमको ढोका। यहाँदेखि वासरुम त अब के हेर्ने होला, नर्मल वासरुम नै हो होइन। यहाँ चाहिँ छ अट्याच वासरुम। सो यही हो मेरो प्रिटी प्रिटी रुम। अनि मैले यहाँ पनि भन्नु बिर्सेछु, यो चाहिँ मेरो इभिल आईको ड्रिम क्याचर मैले थमेलमा किनेको थिएँ 300 रुपियाँमा। अनि मेरो वालमा चाहिँ खै के भएर यो पानी लागेर हो कि के भएर हो, कालो कालो यस्तो यो ओत लागेर आउँछ नि, त्यो के भन्छ यसलाई, मोल्ड, नेपालीमा के भन्छ, ढुसी, ढुसी जस्तो आएको छ कि, त्यसलाई छोपिरहेको छु मैले यो इभिल आईले चाहिँ ड्रिम क्याचर 300 रुपियाँमा किनेको थिएँ मैले। अनि यो माथिको यो पानावाला ऐना छ नि कस्तो एस्थेटिक छ, मैले पिन्ट्रेस्टभरि देखिरहेको थिएँ। यो पनि मैले दराजबाट लिएको हो। सो बेसिकली मेरो रुममा सबै सामान कि त दराज कि त भाटबाट किनेको रहेछ क्या धेरै जस्तो। अनि यो हेर्न, यो चाहिँ मैले आफै अफिसमा प्रिन्ट गरेर अनि फ्रेम गरेको हो, पिस लेखेको छ अनि प्लान्ट छ, because I am a plant mom, I love plant. अनि अब फ्लोरिङको कुरा गर्नु पर्दाखेरि चाहिँ मसँग जम्मा दुईवटा फर छ। यो भयो पिङ्क कलरको फर। अनि गेस what, यो जम्मा मैले 500 रुपियाँमा किनेको कि, किनकि यो रुममा कार्पेट लाउँदाखेरि कार्पेट लाउने दाइले हाम्रोबाट कार्पेट लिनुभयो भने यो 500मा दिन्छु भन्नुभयो, अनि त्यही भएर मैले 500मा लिएको हो। तर यहाँ छ यो व्हाइट कलरको फर, यो चाहिँ फेरि 3500मा लिएको हो क्या। त्यसमा चाहिँ म अलिक स्क्याम भयो जस्तो लागिरहेको छ। मेरो डग पनि आएर मलाई जोइन गरिसकेको छ। सो यही हो मेरो रुम, एकदमै ह्याप्पी ह्याप्पी प्लेस, मेरो सेफ प्लेस जहाँ म धेरै टाइम स्पेन्ड गर्छु, जहाँ मलाई एकदमै धेरै मनपर्छ। मेरो हरेक एनर्जी छ हरेक कर्नरमा हुन्छ नि, एकदमै प्रिटी फिल हुन्छ मलाई मेरो रुम चाहिँ। Because सानोमा यो भयो हुन्थ्यो, त्यो भयो हुन्थ्यो, यस्तो भएको हुन्थ्यो मेरो रुममा भनेर जहिले सपना मात्र देखिरहेको होइन। अनि अहिले पनि अब हुन त मेरो रेन्ट घर हो, भाडाको घर हो, अनि भाडाको घर भनेर कतिजनाले त केही नकिनिकन ए भाडाको घर त हो के गर्नु भन्नुहुन्छ नि, तर मलाई I'm done कि जहिले पनि किन हामी भविष्यमा यो गर्छु त्यो गर्छु मात्रै किन भन्नु। सो मैले आफ्नै भाडाको रुमलाई पनि सजाएर राम्रो बनाएको छु, जहाँ चाहिँ मेरो आफ्नो होमवाला फिल होस् भनेर राम्रो बनाएको छु।
धेरै पिङ्क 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 छ, पिङ्क ग्रिन प्लान्ट्स र कतै कतै ब्लू कलरको छ होइन, एकदम राम्रो छ। I love my space. I hope हजुरलाई पनि मेरो रुम मन पऱ्यो होला। अनि म नेक्स्ट भ्लगतिर चाहिँ मेरो पुरा होम टुर नै लिएर आउँछु ल। अब होम त छैन, फ्ल्याट भनौँ न, मेरो फ्ल्याट टुर भिडियो चाहिँ म नेक्स्ट भिडियोतिर लिएर आउँछु। I hope हजुरलाई मेरो रुम राम्रो लाग्यो होला। कस्तो लाग्यो भन्नु है कमेन्टमा, अनि लाइक सेयर सब्सक्राइब पनि गर्नु। Thank you for watching, bye bye.